सापटी लगेको 5000 लिन जाँदा नङमा नेल ठोकियो, शरीरमा तातो आइरन डामियो। यस्तो छ जिउ नै सिरिङ्ग हुने डरलाग्दो कथा। 21 वर्षीय अनिल नाम परिवर्तित नाम गरेको एक युवकलाई 7 भदौ साँझ 6:30 बजेतिर उनको साथीले फोन गरेर टेकु दोभानको पुल नजिकै बोलाउँछन्। फोन गरेर बोलाउने साथीले सापटी लगेको रकम लिन आउन भन्छन्। अनिलसँग ती व्यक्तिले 9000 सापटी लगेका थिए, 4000 फिर्ता गरेका थिए भने 5000 फिर्ता गर्न बाँकी नै रहेको थियो। त्यसपछि उनी रकम लिन भनेर अर्को एकजना साथीलाई लिएर टेकु दोभान पुग्छन्। त्यहाँ पुगेपछि ती व्यक्तिले भन्छन्, मेरो मामाले पैसा मागेर तपाईलाई दिने हो, अलि अगाडिसम्म जाउँ। अनिल पनि हुन्छ भन्दै अघि लाग्छन्। केही पर पुगेपछि एक्कासी 4-5 जना मान्छे आएर उनलाई झ्यापझुप समात्छन्। आफूहरू सादा पोसाकको प्रहरी भएको बताउँछन्। अनिलले सुनाए अनि गाडीमा हाल्छन्। एउटा अध्यारो गल्लीभित्रको घरमा पुर्याउँछन्। अनिललाई लगन टोलको एउटा गल्लीभित्रको घरमा लगिन्छ। उनलाई गाडीमा हालेर लैजाने मध्ये एक व्यक्ति अनिलले चिनेको मान्छे हुन्। ती व्यक्ति हुन् बुढानीलकण्ठ नगरपालिका 1 का 33 वर्षीय आशिष देउला। त्यो अध्यारो कोठामा पुर्याएपछि अनिलमाथि कुटपिट सुरु हुन्छ। उनको कपडा च्यातिन्छ अनि आइरन तताउन थाल्छन् अनि देउवाले ड्रिल मेसिन निकाल्दै चलाउन थाल्छन्। यतिन्जेलसम्म अनिल छक्क परेर घटनाक्रम निहालिरहेका हुन्छन्। एकछिनको मौनता तोड्दै देउवाले अनिललाई सोध्छन्, लु भन, ड्रिल हानौ कि आइरन घोटौँ? ड्रिलको चोटभन्दा आइरनको पीडा खप्न सहज होला भनेर बाध्य भएर अनिलले आइरन रोज्छन् अनि उनको शरीरभर तातो आइरन डामिन्छ, नङमा सियो घोपिन्छ। अनिल पीडाले चिच्याउँछन्, रुन्छन्। देउवाले यसमा मज्जा लिन्छन्। यो सबै दृश्य निहालेर कोठामा बसिरहेका अरू 4-5 जना युवाहरू पनि अनिलको पीडामा चरम आनन्दित हुन्छन्। उनीहरूले अनिललाई पीडा नदिन भन्दैनन्, बरु जति पीडा हुन्छ त्यसैसँग उनीहरूलाई पनि आनन्दित हुन्छ। करिब 3 घण्टासम्म लगनको अध्यारो कोठामा राखेर अनिललाई पीडा दिएपछि पुरानै ठाउँमा रातिको करिब 9 बजेतिर अनिललाई छोडिन्छ। छोड्ने बेलामा देउवाले धम्की दिन्छन्, प्रहरीलाई नभन्नु, भनिस् भने तेरो मात्र होइन तेरो परिवारको पनि हालत यस्तै हुन्छ। एउटा आँखा नभएको मान्छेको फोटो भिडियो देखाउँदै देउवाले थप धम्की दिन्छन्, प्रहरीलाई भनिस् भने तेरो पनि एउटा आँखा यस्तै बनाइदिन्छु। देउलाको यो धम्कीले त्रसित भएका उनी घटनाबारे प्रहरी मात्र होइन कसैलाई पनि बताउन सक्ने अवस्थामा हुँदैनन्। घटनाको 10 दिनसम्म उकुस मुकुस भएको पीडा जिल्ला प्रहरी परिसर भद्रकालीमा गएर उनले 17 भदौमा पुग्छन्। त्यसपछि अनुसन्धानमा खटिएका प्रहरी टोलीले देउलाको साथै टोखा नगरपालिका 3 का 27 वर्षीय राजेन्द्र गरे, उदयपुरको त्रियुगा नगरपालिका गाईघाट घर भएका 23 वर्षीय ओजस्वी तामाङ र चितवनका भरतपुर महानगरपालिका 29 घर भएका 22 वर्षीय साजन गुरुङलाई पक्राउ गरेको छ। उनीहरूलाई बुढानीलकण्ठको एक घरबाट पक्राउ गरिएको हो। पक्राउ परेकाहरूबाट यातना दिन प्रयोग भएको आइरन, नक्कली पेस्तोल, ह्यामर र ड्रिल मेसिन समेत बरामद भएको छ। उनीहरू विरुद्ध अपहरण तथा शरीर बन्धक र ज्यान मार्ने उद्योगको कसुरमा अनुसन्धान अघि बढाइएको परिसरको एसपी तथा प्रवक्ता नवराज अधिकारीले जानकारी दिएका छन्। सापटी लगेको 5000 लिन जाँदा नङमा नेल ठोकियो, शरीरमा तातो आइरन डामियो। यस्तो छ जिउ नै सिरिङ्ग हुने डरलाग्दो कथा। 21 वर्षीय अनिल नाम परिवर्तित नाम गरेको एक युवकलाई 7 भदौ साँझ 6:30 बजेतिर उनको साथीले फोन गरेर टेकु दोभानको पुल नजिकै बोलाउँछन्। फोन गरेर बोलाउने साथीले सापटी लगेको रकम लिन आउन भन्छन्। अनिलसँग ती व्यक्तिले 9000 सापटी लगेका थिए, 4000 फिर्ता गरेका थिए भने 5000 फिर्ता गर्न बाँकी नै रहेको थियो। त्यसपछि उनी रकम लिन भनेर अर्को एकजना साथीलाई लिएर टेकु दोभान पुग्छन्। त्यहाँ पुगेपछि ती व्यक्तिले भन्छन्, मेरो मामाले पैसा मागेर तपाईलाई दिने हो, अलि अगाडिसम्म जाउँ। अनिल पनि हुन्छ भन्दै अघि लाग्छन्। केही पर पुगेपछि एक्कासी 4-5 जना मान्छे आएर उनलाई झ्यापझुप समात्छन्। आफूहरू सादा पोसाकको प्रहरी भएको बताउँछन्। अनिलले सुनाए अनि गाडीमा हाल्छन्। एउटा अध्यारो गल्लीभित्रको घरमा पुर्याउँछन्। अनिललाई लगन टोलको एउटा गल्लीभित्रको घरमा लगिन्छ।
उनलाई गाडीमा हालेर लैजाने मध्ये एक व्यक्ति अनिलले चिनेको मान्छे हुन्। ती व्यक्ति हुन् बुढानीलकण्ठ नगरपालिका 1 का 33 वर्षीय आशिष देउला। त्यो अध्यारो कोठामा पुर्याएपछि अनिलमाथि कुटपिट सुरु हुन्छ। उनको कपडा च्यातिन्छ अनि आइरन तताउन थाल्छन् अनि देउवाले ड्रिल मेसिन निकाल्दै चलाउन थाल्छन्। यतिन्जेलसम्म अनिल छक्क परेर घटनाक्रम निहालिरहेका हुन्छन्। एकछिनको मौनता तोड्दै देउवाले अनिललाई सोध्छन्, लु भन, ड्रिल हानौ कि आइरन घोटौँ? ड्रिलको चोटभन्दा आइरनको पीडा खप्न सहज होला भनेर बाध्य भएर अनिलले आइरन रोज्छन् अनि उनको शरीरभर तातो आइरन डामिन्छ, नङमा सियो घोपिन्छ। अनिल पीडाले चिच्याउँछन्, रुन्छन्। देउवाले यसमा मज्जा लिन्छन्। यो सबै दृश्य निहालेर कोठामा बसिरहेका अरू 4-5 जना युवाहरू पनि अनिलको पीडामा चरम आनन्दित हुन्छन्। उनीहरूले अनिललाई पीडा नदिन भन्दैनन्, बरु जति पीडा हुन्छ त्यसैसँग उनीहरूलाई पनि आनन्दित हुन्छ। करिब 3 घण्टासम्म लगनको अध्यारो कोठामा राखेर अनिललाई पीडा दिएपछि पुरानै ठाउँमा रातिको करिब 9 बजेतिर अनिललाई छोडिन्छ। छोड्ने बेलामा देउवाले धम्की दिन्छन्, प्रहरीलाई नभन्नु, भनिस् भने तेरो मात्र होइन तेरो परिवारको पनि हालत यस्तै हुन्छ। एउटा आँखा नभएको मान्छेको फोटो भिडियो देखाउँदै देउवाले थप धम्की दिन्छन्, प्रहरीलाई भनिस् भने तेरो पनि एउटा आँखा यस्तै बनाइदिन्छु। देउलाको यो धम्कीले त्रसित भएका उनी घटनाबारे प्रहरी मात्र होइन कसैलाई पनि बताउन सक्ने अवस्थामा हुँदैनन्। घटनाको 10 दिनसम्म उकुस मुकुस भएको पीडा जिल्ला प्रहरी परिसर भद्रकालीमा गएर उनले 17 भदौमा पुग्छन्। त्यसपछि अनुसन्धानमा खटिएका प्रहरी टोलीले देउलाको साथै टोखा नगरपालिका 3 का 27 वर्षीय राजेन्द्र गरे, उदयपुरको त्रियुगा नगरपालिका गाईघाट घर भएका 23 वर्षीय ओजस्वी तामाङ र चितवनका भरतपुर महानगरपालिका 29 घर भएका 22 वर्षीय साजन गुरुङलाई पक्राउ गरेको छ। उनीहरूलाई बुढानीलकण्ठको एक घरबाट पक्राउ गरिएको हो। पक्राउ परेकाहरूबाट यातना दिन प्रयोग भएको आइरन, नक्कली पेस्तोल, ह्यामर र ड्रिल मेसिन समेत बरामद भएको छ। उनीहरू विरुद्ध अपहरण तथा शरीर बन्धक र ज्यान मार्ने उद्योगको कसुरमा अनुसन्धान अघि बढाइएको परिसरको एसपी तथा प्रवक्ता नवराज अधिकारीले जानकारी दिएका छन्।